स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज सदाझैँ जिज्ञासाहरूको प्रतिक्रियालाई सम्पूर्ण रूपमा समेट्न सकिनँ। कार्यव्यस्तताको कारण आज तपाईँका सबै जिज्ञासाहरू समेट्न असमर्थ रहेँ। तैपनि एउटा छोटो अपडेट चाहिँ राखौँ भनेर तपाईँहरूमाझ उपस्थित छु। केही महत्त्वपूर्ण बजारमा आएका न्युजहरूबाट सुरु गर्छु। लघुवित्त सन्दर्भमा चाहिँ अलिकति केही न्युजहरू छ, त्यस मानेमा चाहिँ म तपाईँहरूमाझ यो अपडेट लिएर आएको हो। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाहरूको आम्दानी घटाउने गरी केही नीतिगत व्यवस्थाहरू गरेको छ भनेको छ। तर यसमा चाहिँ अलिकति मिश्रित प्रतिक्रियाहरू छन् र मेरो निष्कर्ष पनि तपाईँहरूमाझ मैले राख्ने नै छु है। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाहरूको आम्दानी घटाउने गरी केही नीतिगत व्यवस्थाहरू गरेको छ। ग वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079 मा संशोधन परिमार्जन थप गर्दै केन्द्रीय ब्याङ्कले लघुवित्तहरूले लिन पाउने सेवा शुल्क घटाइदिएको हो। जस्तै खुद मुनाफाबाट ऋणीहरूको यो चाहिँ अलिकति म चाहिँ यो न्युजप्रति डिसएग्री पनि छु है। टोटल्ली यसमा अलिकति नेगेटिभ तरिकाले लेख्न खोजिएको हो कि भनेर चाहिँ त्यस्तो खालको फिल हुन्छ। खुद मुनाफाबाट ऋणीहरूको हितमा खर्च गर्ने गरी अलग्गै ग्राहक संरक्षण कोषमा जम्मा गर्नुपर्ने रकमको सीमा समेत बढाइदिएको छ। कर्जा प्रवाह गर्दा स्वीकृत कर्जा रकमबाट तोकिएको सेवा शुल्क बाहेक अन्य कुनै पनि प्रकारको रकम कट्टा गरी बचतको रूपमा राख्न नपाइने उल्लेख गर्दै केन्द्रीय ब्याङ्कले सर्कुलर मार्फत भनेको छ। कर्जा प्रवाह गर्दा संस्थाले स्वीकृत कर्जामा 1.3% सम्म सेवा शुल्क लिन सक्नेछन्। एक वर्षभन्दा कम अवधिको लागि कर्जा प्रवाह गरेको अवस्थामा यस्तो कर्जाको लागि वार्षिक 1.3%मा नबढ्ने गरी कर्जा अवधिको आधारमा सो दरको दामाशाही हिसाबले मात्र सेवा शुल्क लिन सक्नेछन्। तर थोक कर्जा प्रवाह गर्ने संस्थाले लघुवित्त वित्तीय संस्थाहरूलाई प्रवाह गर्ने कर्जामा 0.50% भन्दा बढी सेवा शुल्क लिन पाइने छैन भनेर लेखिएको छ। हाल कर्जा प्रवाह गर्दा लघुवित्त संस्थाले स्वीकृत कर्जामा 1.50% सम्म सेवा शुल्क लिन पाउँथे। सेवा शुल्कमा कटौती गर्दै केन्द्रीय ब्याङ्कले लघुवित्त वित्तीय संस्थाहरूको आम्दानीमाथि कैँची चलाएको छ भनेको छ। अलिकति इफेक्टको कुरा छ, तर यहाँ फेरि केही राम्रो पक्षहरू पनि छन् लघुवित्तको सन्दर्भमा। यो छ, एक व्यक्तिले दुईवटा लघुवित्तबाट ऋण लिन पाउने भन्ने जुन व्यवस्था गरेको छ, मैले भनि नै हालेँ लघुवित्त सम्बन्धमा आएको यो सर्कुलर चाहिँ एकदमै सन्तुलित छ र कस्तो देखिन्छ भने वर्तमानमा लोन प्रवाह गर्नको लागि बाटो पनि खुल्दै गरेको र फ्युचरमा चाहिँ लघुवित्तहरूलाई अलिक स्ट्रङ बनाउने खालको रणनीति लिएको मैले फिल गरेको छु। त्यस कारणले पनि त्यति डराउनु पर्ने अवस्था छैन र पोजिटिभ रूपमा नै मैले लिएको छु। पोजिटिभ इफेक्ट पर्नुपर्ने हो। अब यसलाई चाहिँ अलिकति न्युजलाई अतिरञ्जित गरेर यदि बजारमा लघुवित्तमा गिरावट आउँछ भने त्यो मलाई लाग्छ किन्ने मौका नै हुनेछ है। राम्रा राम्रा लघुवित्त जसको लाभांश क्षमता राम्रो छ त्यतातिर लाग्दा हुन्छ यदि गिरावट आयो भने। अन्यथा यो पोजिटिभ न्युज छ, लङ टर्मको लागि चाहिँ लघुवित्तमा राम्रो सन्देश दिन खोजिरहेको मैले पाएको छु। अब लघुवित्तका ऋणीले दुईवटा संस्थाबाट ऋण लिन पाउने भएका छन्। केन्द्रीय ब्याङ्कले लघुवित्त संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिका संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि एक ऋणीले एक लघुवित्तबाट मात्रै कर्जा लिन पाउने, यो एक ऋणीले एक मात्रै लघुवित्तबाट कर्जा लिन पाउँदाखेरि कर्जा विस्तारमा एकदमै सङ्कुचन आएको थियो। जबसम्म लगानी हुँदैन तबसम्म आम्दानी हुने कुरो पनि भएन। त्यसकारण अब लघुवित्तहरू चाहिँ कर्जा प्रवाहको लागि एकदमै स्वतन्त्र जस्तो भएका छन्। एक व्यक्तिले दुईटाबाट लिन पाउने भएपछि निसन्देह रूपमा कर्जाको प्रवाह चाहिँ बढ्न जान्छ। बिना धितो सामूहिक जमानीमा वा धितोको सुरक्षणमा लघु कर्जा प्रदान गर्दा यस व्यवस्थापनको कर्जा सीमा ननाग्ने गरी एउटा ऋणीलाई अधिकतम दुईवटा लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सक्नेछन्। राष्ट्र ब्याङ्कको निर्देशनमा भनिएको छ। निर्देशनमा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणी लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिन योग्य नहुने उल्लेख गरेको छ। यस प्रयोजनका लागि अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको सम्बन्धमा ऋणीको स्वघोषणा गराउनुका साथै कर्जा सूचनाको आधारमा समेत अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको यकिन गराउनु पर्ने हुन्छ भनेर लेखिएको छ। त्यसैगरी मौद्रिक नीति वर्तमान समयको माग बमोजिम सन्तुलित र समय सापेक्ष भनेर सेबी फिनले चाहिँ अभिव्यक्ति दिएको छ। यो सन्दर्भमा त मैले तपाईँहरूलाई एकदमै आफ्नो धारणाहरू पनि राखिसकेको छु। यदि तपाईँले मेरो भिडियोहरू हेर्नुभएको छैन भने यो मौद्रिक नीतिको सम्बन्धमा पछिल्ला दुईवटा भिडियोहरू अपडेट छ। यदि तपाईँले हेर्नु भएको छैन भने तपाईँले हेर्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। मैले पछिल्लो समय मेरो कुनै भिडियोलाई रिकमेन्ड गर्छु भने पछिल्लो दुई जो मौद्रिक नीतिको सम्बन्धमा मैले केही कुराहरू बोलेर भिडियोहरू बनाएको छु, यो भिडियो र यो दुईवटा भिडियो चाहिँ तपाईँले यदि सुन्नुभएको छैन, हेर्नु भएको छैन भने कष्ट गर्दा राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। सिबी फन्डले पनि त्यही कुराहरू चाहिँ जोडेको छ। त्यसै गरी मैले अघि नै भने जुन राष्ट्र ब्याङ्कले गरेको सर्कुलर छ लघुवित्त सम्बन्धमा यो न्युज पोर्टलहरूमा डिफ्रेन्ट वेबसाइटहरूमा आउने न्युजहरूमा चाहिँ डिफ्रेन्ट तरिकाले यसको एनालाइसिस भएको छ। जस्तै यता फेरि एकदमै पोजिटिभ रूपमा चाहिँ त्यसैलाई एनालाइसिस गरेको छ। कुरा एउटै हो, यति फरक तरिकाले लेख्न मिल्छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउन खोजेको। लघुवित्त संस्थालाई राष्ट्र ब्याङ्कको बम्पर घोषणा, प्रति सेयर आम्दानी बढ्ने भनेर फेरि यसरी चाहिँ लेखिदिएको छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त संस्थाहरूलाई एकीकृत निर्देशन 2079 मा संशोधन तथा परिमार्जन गर्दै यसअघि एउटा संस्थाले एकजना मात्र ऋणीलाई कर्जा प्रवाह गर्न पाउने व्यवस्था भएको भए तापनि हाल एक संस्थाले एकभन्दा बढी दुईजनासम्म ऋणीलाई ऋण दिन सक्ने। संशोधनको असर कस्तो रहन्छ भन्ने सन्दर्भमा चाहिँ यहाँ लेखिएको छ। यसअघि माइक्रो फाइनेन्स वित्तीय संस्थाले एकभन्दा बढी ऋणीमा प्रवाह गरेको ऋण बापतको रकम खराब कर्जामा गणना गर्नुपर्ने व्यवस्था थियो। अब भने लघुवित्तले एकभन्दा बढी दुईवटा ऋणीलाई ऋण दिन सक्ने भएकाले यसरी प्रोभिजनिङ गरिएको रकमलाई राइट ब्याक गर्न पाउनेछ। यस्तो राइट ब्याकबाट आएको रकम संस्थाले आफ्नो आम्दानीमा बाँध्न सक्नेछन् र यसरी आम्दानी बाँधिएको रकमले वित्तीय संस्थाका लागि थप लगानी गर्न सक्ने रकम समेत बन्न जानेछ। यसरी राइट ब्याक भएपछि प्रति सेयर आम्दानी चाहिँ बढ्नेछ, यो सत्य हो। एकीकृत निर्देशन 2079 मा संशोधनले लघुवित्तको अब थप लगानी योग्य रकमको रूपमा समेत व्यवस्था गर्न सक्नेछ, यो पनि ठिक छ। प्रोभिजन बापत छुट्याउन नपरेपछि राइट ब्याकको कारणबाट संस्थाको आम्दानी वृद्धि भई प्रति सेयर आम्दानीमा समेत उल्लेख्य वृद्धि हुन सक्नेछ। ग्राहक संरक्षण कोषमा यसअघि राख्दै आएको 1% रकम आगामी आर्थिक वर्षबाट 2082 को असार मसान्त पश्चात 1.5 बनाएर राख्नुपर्ने व्यवस्था गरेको भए तापनि यसले माइक्रो फाइनेन्स वित्तीय संस्थालाई हाल तत्काललाई चाहिँ कुनै पनि असर गर्दैन यो आर्थिक वर्षलाई। यसअघि सेवा शुल्कमा 1.50% लिन पाउने व्यवस्था थियो, हाल 1.35 भनेपछि 0.15% चाहिँ सेवा शुल्क चाहिँ घटाइदिएको छ। सामान्य रूपमा सेवा शुल्क भने घटेको देखिन्छ, तथापि हाल बैंक तथा वित्तीय संस्थाको लागत घट्दो क्रममा रहेकाले 15 पैसाले खासै अर्थ राख्ने पनि छैन भनेर लेखिएको छ। यस वर्ष अगाडि लघुवित्त वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूबाट सापटे लिँदा लगभग 13 देखि 14% लिन्थे भने हाल आएर 8% को हाराहारीमा ऋण लिएर 15% ब्याजदरमा लगाउन पाउने व्यवस्था छ। यसले सेवा शुल्क चाहिँ 1.35% लिन पाउनेछन् भनेपछि मार्जिन यता राम्रो बसेको छ र त्यो पर्सेन्टले खासै तात्विक अन्तर राख्दैन। त्यसकारण म चाहिँ यो न्युजको सन्दर्भमा कुरा गर्दाखेरि अर्थ संसारको न्युजसँग बढी एग्री छु है, मेरो आफ्नो एङ्गलबाट एनालाइसिस गर्दाखेरि। राष्ट्र ब्याङ्कबाट जारी गरेको निर्देशनमा समग्र रूपमा हेर्नुपर्दा माइक्रो फाइनेन्सलाई सबैभन्दा बढी राहत चाहिँ एकभन्दा बढी ऋणीलाई वा दुईजनासम्म ऋणीलाई ऋण प्रदान गर्न पाउने व्यवस्था, यो सबैभन्दा पोजिटिभ कुरा छ माइक्रो फाइनेन्स सम्बन्धमा है। यस व्यवस्थाले वित्तीय संस्थाको लगानी गर्ने क्षमता तथा यसअघि नउठेको ऋण बापतको निष्क्रिय कर्जालाई अब भने निष्क्रिय कर्जाको रूपमा गणना, एनपिएल पनि घट्न जाने भयो, इपिएस बढ्न जाने भयो र डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ बढ्न जाने भयो। भनेपछि यो तीनवटा एङ्गलबाट माइक्रो फाइनेन्सका आगामी रिपोर्टहरू फेरि एकदमै राम्रो बन्दै जाने सम्भावना चाहिँ छ है। त्यसकारण पनि तपाईँ माइक्रो फाइनेन्समा लगानी गर्नुभएको छ भने हिजो अस्तिको चाहिँ मौद्रिक नीतिले त्यति टच नगरे पनि सर्कुलरले फेरि माइक्रो फाइनेन्सलाई एउटा बलियो जग प्रदान गरेको देख्न सकिन्छ। त्यसकारण होल्ड गर्दा नै बेटर हुन्छ भन्ने सुझाव चाहिँ मैले तपाईँहरूमा आज पस्किन चाहेँ। आज चाहिँ अब सबै जिज्ञासाहरू पढ्न असमर्थ छु, समय पनि 10 बज्न आँटिसकेको छ। इभन केही हामी वाचलिस्टको कुरा गर्छौँ। ट्रेडको लागि लो क्याप हाइड्रो र माइक्रो फाइनेन्स कुन होला भन्नुभएको छ। म केही वाचलिस्ट नै दिन्छु, अब अरू सम्भव नै छैन यो बेला है। केही वाचलिस्टको रूपमा हामी कुरा गरौँ डिफ्रेन्ट सेक्टरहरूबाट, जस्तो कि तपाईँले हाइड्रोबाट भन्नुभएको छ। सस्तो मध्येबाट एउटा यो एसएसएचएल भन्ने हाइड्रोलाई तपाईँले हेर्न सक्नुहुन्छ। सुनर अर लेटर 1:1 को रेसियोमा राइट सेयर आउँदै गरेको यो हाइड्रो पावरको सप्लाई 1.5 करोड जति छ है। फन्डामेन्टली त्यति राम्रो छैन, तर एउटा स्विङ खानको लागि यो मजाको कम्पनी छ भन्ने लाग्छ। 280 जतिको टार्गेट, अलिकति पोजिसनल चाहिँ बन्नु पर्यो। 195देखि 210को पेरिफेरीमा बाईको लागि हेर्दा हुन्छ भन्ने चाहिँ एउटा यो कम्पनी सस्तो मध्येबाट। त्यसै गरी सस्तोबाट एउटा एनएचपिसी पनि छ, यो 199मा चलिरहेको छ। 207को रेसिस्टेन्सलाई विथ भोल्युम तोड्छ भने यसको यात्रा चाहिँ 240देखि 260, 280सम्मको हुन सक्ने सम्भावना छ। करेक्सन आउँछ भने 180सम्मको आउन सक्छ, 180तिर आउँछ भने त गजब बाई जोन हुन्छ। स्टिल now 207लाई विथ भोल्युम तोड्छ भने पनि हामी रिइन्ट्री गर्न सक्छौँ। सो यो पनि एउटा सस्तो मध्येको वाच लिस्ट हाइड्रो पावरबाट। अब लो क्याप मध्ये त मैले एउटा तपाईँलाई हाई रिस्क, तपाईँलाई हाई गेन भनौँ या हाई रिस्क फास्ट गेनको रूपमा एउटा स्टक चाहिँ मैले तपाईँहरूमा जोडेको छु है, बिएचपिएल भन्ने। जसरी कुनै दिन मैले तपाईँलाई एएचएल भनेको थिएँ, अब यसलाई चाहिँ मैले hold but stay highly alert भनेको छु है। होल्ड गरे पनि एकदमै अलर्ट रहनु होला, कुनै पनि बेला सेलिङ आउन थाल्छ भने निस्कनुपर्छ।
र BHPL चाहिँ अबको वाच लिस्ट हो, त्यस्तै त प्रकृतिको बन्न सक्ने। यसको पछाडिको लजिक पनि छ। त्यो लजिक के हो भन्दाखेरि जम्मा 4,50,000 किता, I think यसको 1:1 राइट सेयरको प्रस्ताव पनि अगाडि बढ्दैछ। त्यो दुवै एङ्गलबाट यो कम्पनी बेटर देख्छु सर्ट टर्म ट्रेडको लागि। जम्मा 4,50,000 किता, जबकि तपाईँको 4 लाखको पेरिफेरीमा सप्लाई भएको SPL भन्ने कम्पनी चाहिँ अहिले 800मा छ। भनेपछि कमसेकम 800को पेरिफेरीमा त अलिकति घटेको रहेछ हिजो, 800को पेरिफेरीमा त BHPL पुग्ने नै छ सुनर अर लेटर। तर यसमा फन्डामेन्टल अवस्था कमजोर छ, त्यसकारण यो हाई रिस्क हाई गेन हो। तपाईँलाई यो यसको विकनेस पनि बताउनु पर्ने हुन्छ। यो रिस्क टेकरहरूको लागि है, रिस्क टेकरहरूको लागि, रिस्क लिएर फास्ट गेन मन पराउने साथीहरूको लागि तपाईँले यो कम्पनीलाई वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। अर्को हाम्रो BDC छ। BDC तपाईँले सर्ट टर्मको लागि वाच लिस्टमा राख्न सक्नुहुन्छ। हिजोको दिनमा थोरै करेक्सन छ, एकदम अप्स एन्ड डाउन भोलाटिलिटी बढी भएको कम्पनी नै हो यो पनि। इन्ट्राडेमा 460-70को पेरिफेरीतिर आउँदाखेरि टक्क यसलाई हेर्न सक्नुहुन्छ। 491लाई विथ भोल्युम सहित तोड्यो भने यसको यात्रा पनि MCHL को जस्तै हुन सक्छ। कुनै दिन MCHL र BDC सँगै थिए। 10,85,000 किता नै हो MCHL पनि। अब यसमा तपाईँले पार्सियली भए पनि प्रफिट बुक गर्नेतर्फ ध्यान दिन सक्नुहुन्छ र BDC चाहिँ तपाईँ इन्ट्री गर्नेतर्फ ध्यान दिँदा राम्रो हुन्छ सर्ट टर्मको लागि भन्ने चाहिँ मलाई लाग्छ है। 10,88,000 किता, किता सङ्ख्या लगभग बराबर छ। अर्को छ तपाईँको यो सर्ट टर्मको लागि हो। सर्ट टर्मको लागि सिचुएसन हेरेर तपाईँले स्टप लस पनि राख्नुपर्छ फेरि होइन, त्यो कुरा पनि तपाईँलाई जोड दिन चाहेँ। अब अर्को कम्पनी छ, लगभग हाइड्रो पावरबाट यति भए तपाईँलाई पुग्छ होला भन्ने लाग्छ। अब रह्यो लघुवित्तबाट, माइक्रो फाइनेन्सबाट मैले पछिल्लो समय राम्रो लाभांश क्षमता पनि भएको, मूल्य पनि एकदम धेरै नपुगिसकेको 1400 जतिको टार्गेट कमसेकम लिएर र अलिक केही समयमा 15देखि र मिड टर्मसम्ममा अथवा भनौँ बुलसम्ममा 2000सम्मको यात्रा तय गर्न सक्ने, झन्डै यो मूल्यबाट 50%सम्म बढ्न सक्ने क्षमता, डबल मूल्यमा पुग्न सक्ने क्षमता भएको, सप्लाई कम रहेको 20,53,000 मात्रै रहेको यो ALBSL मैले पछिल्लो समय रिकमेन्ड गरिरहेको छु। 1047सम्म टच गर्न पनि सक्छ वा आज 1121लाई विथ भोल्युम तोड्यो भने सिधा यसको यात्रा 1218 सुन देख्न सक्छौँ। सो करेक्सन आउँछ भने 1047 वा सोभन्दा तलको करेक्सन चाहिँ मजाले बाई गर्ने लेभल हुनसक्छ एक। त्यसपछि तपाईँले अर्को यो SLBBL भन्ने कम्पनी हेर्न सक्नुहुन्छ। उसो त टपमा देख्नुहुन्छ, करेक्सन आयो भने हेर्नुहोला। इन्टरडेमै पनि 900को पेरिफेरीमा सिचुएसन हेरेर हामी लिन सक्छौँ। 875सम्म बढीमा झर्न सक्छ। 32,88,000 किता सप्लाई भएको, 14को EPS, 8को वितरण योग्य मुनाफा र 140 नेटवर्थ भएको यो कम्पनी पनि मिड रेन्जको छ भन्ने चाहिँ मलाई लाग्छ। बुलसम्ममा 1500-1600को यात्रा तय गर्ने सम्भावना रहन्छ र मिड टर्मसम्ममा पनि यसको यात्रा 1100-1200सम्मको रहने लाग्छ मलाई चाहिँ है। लघुवित्तबाट यो दुईवटा भयो। MSLB भन्ने हाम्रो पछिल्लो समय तपाईँलाई अपडेट गराउँदै आइरहेको छु। यसको पनि रिपोर्टमा केही सुधार हुन्छ भने यसले राम्रो उछाल दिनेछ। 9 लाखको पेरिफेरीमा सप्लाई भएको यो कम्पनी, 9,67,000 सप्लाई भएको यो कम्पनीले 1450को 1420 जतिको लेभललाई तोड्छ भने एउटा र्याली आउनेछ। त्यो भनेको 1700देखि 1800सम्मको बन्न सक्छ। सिचुएसन हेरेर एडको लागि हेर्न सकिन्छ है। MLBBL फन्डामेन्टल स्ट्रङ पनि भएको, 9,60,000 किता मात्रै सप्लाई भएको, EPS 20, वितरण योग्य मुनाफा 18 र 169 नेटवर्थ भएको यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टको रूपमा राख्दा राम्रै हुन्छ भन्ने लागेको छ। 1800सम्मको पहिलो टार्गेट बन्छ, यहाँबाट बढ्न सुरु गर्छ भने र करेक्सन आउँछ भने 1447 र 1379सम्मको लेभलमा आउन सक्छ। त्यो बेस्ट बाई जोन हुनेछ। त्यसै गरी लगभग अब लघुवित्तहरूबाट पनि तपाईँलाई यति भए पुग्छ भन्ने लागेको छ। अब रह्यो विकास ब्याङ्कबाट। एउटा तपाईँ इन्भेस्टमेन्ट टाइपको व्यक्तित्व हुनुहुन्छ भने KSBBL हेर्नुहोला। रेसिस्टेन्स एरियामा छ, करेक्सन दिएर यसले यो ग्याप अप फिल गर्न आउने चान्स उत्तिकै छ। 470 वा तपाईँको 492 माथि विथ भोल्युम क्लोजिङ तपाईँ इन्ट्रीको लागि हेर्ने दुईवटा पोइन्ट। 571देखि 600को टार्गेट, EPS 18.38 र वितरण योग्य मुनाफा फोर्थ क्वार्टर अनुसार 10.91। यसले डबल डिजिटमै लाभांश दिने लगभग लगभग सम्भावना अधिक देखिएको छ। त्यसकारण मैले भनेको एउटा यो MLBBL मैले पछिल्लो समय तपाईँलाई एकदमै रिकमेन्ड गरेको, सरी MLBL है, MLBL तपाईँलाई पछिल्लो समय एकदमै रिकमेन्ड गरेको थिएँ मैले।
हजुरलाई स्मरण छ होला, किनभने लामो समयको साइडवेजपछि ब्रेकआउट दिएको छ। यसलाई हेर्दै गर्नुहोस् भनेर मैले 380बाट भन्न थालेको हो र आजको दिनमा 427 छ, रेसिस्टेन्स एरियामा छ। यदि यसले यो रेसिस्टेन्समा रियाक्सन गर्दै इन्ट्राडेमै पनि थोरै करेक्सन दिन्छ र 400को पेरिफेरीमा आउँछ भने बाईको लागि हेर्न मिल्छ। यसको यात्रा पनि लगभग 500 चाहिँ एकदमै सुनिश्चित छ मिड टर्मसम्ममा, अलिक लङसम्म राख्नुहुन्छ भने 600-700सम्मको यात्रा, फुलसम्ममा 800सम्मको यात्रा यसले पनि दिन सक्ने देखेको छु है त। अनि यसबाट कम बढेकोमा यो जीबीबीएल पनि छ एउटा 451मा छ, 531को टार्गेट हुन्छ। इन्ट्राडे करेक्सनमा तल्लो जोनमा बाई गरिराख्दा राम्रै होला भन्ने लाग्छ मलाई है। अरू त लगभग बढिसकेका छन्। इभन तपाईँले कम्पेरिटिभली कम बढेकै स्टकहरू चाहिँ एलबिबिएल पनि छ एउटा कम्पेरिटिभली कम बढेको चार्टबाट हेर्दाखेरि, अनि एमएनबिबिएल पनि कम्पेरिटिभली कम बढेको र अलिकति सप्लाई बेसी भएका कम्पनीहरू हुन्, यिनीहरूमा विशेष वाच गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। एउटा जेबिबिएल पनि कम बढेको थियो, यसलाई पनि हामीले कुनै दिन वाचमा राखेका थियौँ र हिजोको दिनमा चाहिँ झन्डै सर्किट लेभलमा बढेको छ र आज रेसिस्टेन्स एरियामा छ। करेक्सन आएर 360को लेभलतिर आउँछ भने माहौल हेरेर इन्ट्री गर्न सक्नुहुन्छ वा 378लाई विथ भोल्युम तोड्छ भने पनि। र अर्को छ एउटा कम बढेका मैले एसएडिबिएल, यिनै हुन् है, तपाईँको विकास ब्याङ्कबाट अलिक कम बढेका यति नै हुन् भन्ने लागेको छ मलाई चाहिँ है। अब ब्याङ्कबाट के गर्ने भन्ने सन्दर्भमा धेरै महँगोमा जानु परेन। प्रभु ब्याङ्क आज कस्तो हुन्छ यसो हेर्नुहोस्, माहौल हेरेर 218मा छ, माहौल हेरेर इन्ट्री गर्न सक्छौँ। 228मा रेसिस्टेन्स एरिया छ, त्यता इन्ट्राडेमा टच गरेर स्वाट्ट तल आउन सक्छ, 200तिर पनि आइहाल्यो भने यसो हेर्दा हुन्छ, सस्तो मध्येकै हेर्ने, धेरै माथि जानु परेन। एउटा यो छ। अर्को एमबिएल भन्ने कम्पनीमा अलिक कम बढेको जस्तो फिल हुन्छ मलाई चाहिँ, बढ्न त राम्रो बढेको छ, नबढ्ने कुरा भएन। इभन इन्ट्राडेमा तपाईँ हेर्न सक्नुहुन्छ 340तिर पाउँछ कि, यसको केही समयको टार्गेट 300 जतिको चाहिँ हुन्छ, 230 40 50 भित्र यसो सिचुएसनतिर इन्ट्री गर्न सक्छौँ। अब किन्ने कम्पनीमा स्टप लस पनि राख्नुपर्ने हुन्छ माहौल हेरेर, किनभने धेरै ठाडो बढेको छ, करेक्सन आउन सक्छ। यति भयो, विकास ब्याङ्क भयो, लाइफ भयो, लाइफ भएन। लाइफबाट तपाईँले एउटा यो आइएमई लाइफ मैले अझै पनि ढिला भएको छैन भन्ने लाग्छ, त्यही पनि स्टप लस चाहिँ राख्नुपर्छ अब, किनभने 500 भन्दा तल विथ भोल्युम लाग्यो भने 460-50सम्म आउन सक्छ, स्टप लस त्यता लिनुपर्ने हुन्छ र इन्ट्राडे लोमा क्याच गर्न सकिन्छ। अरू त धेरै जसो बढी नै सकेका छन्। एलआइसिएल भन्दा भन्दै धेरै माथि पुगिसकेको छ, 700 पुग्यो, यो त धेरै ठाडो बढेको छ, रेसिस्टेन्स छ, वेट गर्दा राम्रो। अब नन लाइफबाट एउटा यो एचइआई भन्ने कम्पनी मैले ठिकै देखेको छु, आज चाहिँ हिजो अलिक बढ्यो, इन्टरडेमा 700को नजिक आयो भने हेर्नु होला। युआइएल पनि ओके छ, इन्टरडेमा 700को नियरमा वा सोभन्दा तल 680सम्म आउँछ भने बाइकको लागि हेर्न सकिन्छ। अनि त्यसपछि यो एनआइएल र एसआइसिएल पनि लङ टर्मको लागि उपयुक्त रहेको चाहिँ तपाईँलाई जानकारी गराउँछु है त। अब चाहिँ किन्दाखेरि मैले भनि नै सकेँ, स्टप लस पनि राख्नुपर्छ। यो एनआइएल र एसआइसिएल चाहिँ बढ्ने ठाउँ एकदम धेरै छ। एसआइसिएल त अझै पनि 926सम्म त जाने नै देखिन्छ लगभग लगभग है, त्यो लेभलसम्म लगभग पुग्ने भयो। त्यसपछि करेक्सन दिएर 800सम्म झर्न सक्छ, वाचमा राख्न सक्नुहुन्छ। अब म्यानुफ्याक्चरबाट एउटा जिसिआइएल बेटर हुनसक्छ, यही वाचलिस्टको रूपमा राख्नुभयो हुन्छ। इन्ट्राडेमा सकेसम्म तल आउँदा बाई गरिरहँदा राम्रो हुन्छ। इन्भेस्टमेन्टबाट एचआइडिसिएल र निफ्रामा चाम देखिन्छ पछिल्लो समय है। मैले पछिल्लो तपाईँले चाहिँ यसलाई वाचमा पनि राखिदिएको थिएँ। हिजो सर्किट लागेको छ निफ्रामा, 261तिर रेसिस्टेन्स छ, करेक्सन भएर 243तिर अथवा इन्ट्राडेमा यतातिर आउँछ भने हेर्न सक्नुहुन्छ। विथ भोल्युम इन्क्रिज भइरहेछ पछिल्लो समय, अझै पनि ढिला भएको छैन। एचआइडिसिएल पनि अझै पनि ढिला भएको छैन, विथ भोल्युम इन्क्रिज भइरहेछ। हिजोको दिनमा खतरा भोल्युम चाहिँ बढेको छ, 224मा रेसिस्टेन्स छ, इन्ट्राडेमा त्यसलाई टच गरेर सामान्य करेक्सन आउँछ भने एड गर्ने मौका हुन्छ भन्ने लाग्छ। लगभग लगभग आजको लागि तपाईँलाई वाच लिस्ट यति भए पुग्छ भन्ने लागेको छ। कुनै सेक्टर छुटेको छैन जस्तो लाग्यो। यदि छुटेको छ भने पनि फेरि आगामी दिनमा त छँदैछ, हामी निरन्तर छौँ। कुन सेक्टर छुट्यो एकचोटि सरसर्ती हेरौँ त। लाइफ भयो, नन लाइफ भयो, हाइड्रो भयो, होटल्स एन्ड होटलमा चाहिँ वेट गर्दा राम्रो हुन्छ। म्यानुफ्याक्चरमा जिसिआइएल वा सोनामा ध्यान दिँदा राम्रो होला। माइक्रोको कुरा भइ नै हाल्यो, नन लाइफको कुरा भयो, विकास ब्याङ्क भयो, लगभग सबैबाट मैले ट्रेडिङको कुरा गर्दा बिबिसी र एसटिसी छन् जम्मा, एउटा लिइराख्दा हुन्छ भन्ने कुरा गरेको छु। अदर्समा चाहिँ अहिले एनटिसी अदर्सको एउटा छुटेको छ है। अदर्समा मैले लङ टर्मको लागि अझै पनि एचआरएल है एनआरआइसीमै फोकस गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। डिसिजन हजुरले लिनु है त। अरू त अब हुन त लो क्यापहरू एमकेसिएल र एनडब्लुसिएल पनि छन्। तपाईँ हाई रिस्क टेकर हो भने एनडब्लुसिएलमा हेर्न सक्नुहुन्छ अझै पनि है।
अनि एउटा यो हाथवे त भन्दा भन्दै धेरै गयो, मैले बुलको लेभलमा चाहिँ 1700-1800 भनेको थिएँ, लगभग त्यो लेभलमा चाहिँ बुलमा नपुग्ने भन्ने चाहिँ देखिएन है। विथ भोल्युम इन्क्रिज छ। खातामा हुनेहरूले बेच्न हतार नगर्नु मात्र भन्छु। नयाँ इन्ट्रीको लागि चाहिँ मैले त्यति रिकमेन्ड गर्दिनँ, धेरै माथि बढ्यो हाई रिस्क हुन्छ। एनटिसी लङ टर्मको लागि ओके छ भन्दा भन्दै यो पनि राम्रै बढेर अहिले 1000को पेरिफेरीमा पुग्न थालिसकेको छ। 800 1000को पेरिफेरीबाट आउने करेक्सनमा लिन सक्नुहुन्छ वा त्यसलाई विथ भोल्युम तोड्यो भने नयाँ आएको लागि लिन सक्नुहुन्छ है त। यति नै रह्यो। आज तपाईँका जिज्ञासा समेट्न सकिनँ, इभन वाचलिस्ट पेस गरेँ, न्युजहरू सेयर गरेँ, क्षमा प्रार्थी छु वा तपाईँका जिज्ञासा समेट्न नसकेकोमा। ओझेल पर्छु। नमस्कार, शुभ दिन।